Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले डेसिमल भन्ने च्याप्टर पढिरहेको छौँ र डेसिमलको एडिसन एन्ड सब्ट्र्याक्सन पढ्दैछौँ है। र यसको एक्सर्साइज गर्दैछौँ। एक्सर्साइजको हामी अहिले क्वेसन नम्बर 3 मा छौँ। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई सिम्प्लिफाई गर्न भनिएको छ है। क्वेसन नम्बर ए मा भनेको छ 0.8 प्लस 0.6 माइनस 0.4। अब यसले पनि बदमास रुल त फलो गर्छ भने पहिला के गर्नु पर्यो? एडिसन। यता रफ है, 0.8 प्लस 0.6 भनेको कति भयो? 6 र 8 1.4 माइनस 0.4, यो भनेको 4 4 1 0 गर्दा कति भयो? यता 0 यता 1। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। यसमा चाहिँ के भनेको छ भन्दा 2.5 माइनस 0.75 माइनस 0.09। पहिला सुरुमा के गर्नु पर्यो? यसले यसलाई घटाउँ। 2.5, यो एडिसन र सब्ट्र्याक्सन मात्र भएकोमा चाहिँ हामीले जेलाई जता गर्दा पनि हुन्छ है। मल्टिप्लिकेसन र डिभिजन इन्भल्भ भएको छैन भने चाहिँ हामीले जुनलाई अगाडि गर्दाखेरि पनि हुन्छ, त्यो इन्भल्भ भयो भने चाहिँ गाह्रो हुन्छ है। फेरि नम्बर अफ डिजिट इक्वल बनाऊ, घटाउनु पर्ने हो भने पछाडि बरो लिनु पर्यो। 10 भयो, 5 भयो, यो आफैमा 4 छ, 4ले पनि मिलेन, बरो लिनु पर्यो। बरो लिँदा कति भयो? 14मा 7, 7 नै भयो। अब यतापट्टि 1 मात्र बाँकी छ भने 1 माइनस 0.09, फेरि माइनस 0.09 गर्नु पर्यो। 5मा 9 घट्छ? घट्दैन, अगाडिबाट माग्छ उसले। 15, 15मा 9 6, यतापट्टि पनि 6, यहाँनिर 1 सकियो है। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के भनेको छ? सी नम्बरमा 10.75 माइनस 4.87 प्लस 0.95 यो भनेको छ है। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ? पहिला सुरुमा एडिसनको काम गर्ने। 5 र 5 10, 1 17 अनि 1 अनि 1 है। ल भनेपछि कति भयो? यो भनेको 11.70 माइनस 4.87 भनेपछि माइनस 0.874 गर्दाखेरि अगाडिबाट माग्नु पर्यो। 10 भयो, 3 आयो। अब 7 घटेर 6 भएको छ, फेरि 6ले पनि कसलाई दिएन? 8लाई दिएन भने फेरि अगाडिबाट माग्यो। यो 16 भयो, 8 गर्दा कति भयो? 8 नै बाँकी रह्यो। अब यो फेरि 1 घटेको छ, 1 घटेर 0 भएको छ। 0 अगाडिबाट माग्दाखेरि कति भयो? 10 भयो। 10मा 4 6, 6.83 सकियो। ल सी पछाडि D number 14.6 plus 7.65 minus 12.885। सुरुमा के गर्नु पर्यो? एडिसन। ल equal number of digits बनाउनको लागि हामीले यहाँनिर 0 राख्यौँ। अब 0 प्लस 5 5 6 6 1 2 12 अनि 1 कति भयो यो भनेको 5 12 12 भयो अनि 1 र 1 2 भयो। यो भनेको कति आयो? 22.25 माइनस 12 12.885। अब इक्वल नम्बर अफ डिजिट्स बनाउन 0 राख्ने। अगाडिबाट के माग्नु पर्यो? अगाडिबाट 1 माग्नु पर्यो बरो। 10मा 5 5। अब यो 4 भएको छ है, यो 4 भएको छ, 4बाट पनि 8 घट्दैन, अगाडिबाट माग्नु पर्यो। फेरि अगाडिबाट माग्दा यो 14 भयो, 6 आयो। अब यो 1 भएको छ, 1ले काम गर्दैन, अगाडिबाट माग्नु पर्यो। कति भयो? अगाडिबाट माग्दाखेरि 11, 11मा 1 3, 11मा 8 3। अब यो 1 भयो, फेरि 1 अगाडिबाट माग्यो, अगाडिबाट माग्दाखेरि 11 भयो, 11मा 8 9, अनि यहाँनिर 0 भनेपछि 9 point is equals to 9.365। यो हाम्रो एन्सर आयो है, 9.365, 365 है। ल, 9.365 चाहिँ हाम्रो एन्सर आयो। ल, क्वेसन नम्बर 4तिर जाउँ। क्वेसन नम्बर 4मा के भनेको छ? Burasi purchased a book for rupees 36.85 and a pen for rupees 25.5. What is the total cost of two items? दुईटा आइटमलाई टोटलमा कति पर्यो? अब यसको लागि हामीले के गर्न सकिन्छ त? यसमा भन्दा पहिला क्वेसन लेखेर सकाइहालौँ। If she give a 100 rupee note to the shopkeeper, what change did the shopkeeper return to her? कति फिर्ता गर्यो होला भन्छ। पहिला सुरुमा Burasi purchase a book for यति रुपिज, अ पेन फर यति, बुक र पेनलाई यति यति परेको हो भने हामीलाई पत्ता लगाउनु पर्ने के छ? Total cost. Total cost भनेको दुइटालाई जोडेर निकाल्ने हो भनेपछि हामीले के भन्ने भयौँ? टोटल कस्ट भनेको के हुन्छ? कस्ट एउटा बुकको र अर्को कस्ट के को? पेनको। भनेको कति कति हुने भयो? बुकको कस्ट कति? 36.85 अनि पेनको कस्ट 25.5। यो भनेको कति भयो? 0 गऱ्यौँ 5 आयो, 13 भएको हो, 13। अब 1 6 12 भयो अनि 3 र 3 6 भयो। भनेपछि एन्सर कति रहेछ? 62.35 हो। ल, 62.35 चाहिँ हाम्रो यसको एन्सर आयो। ल, अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन छ question number II। If she give a note a 100 rupee note भनेको 10 के अरे 100 रुपियाँको उसले हरियो नोट चाहिँ दिएको थियो भनेदेखि पसलेलाई उसले कति फिर्ता गर्नुपर्छ भनेर भनेको छ। दिएको 100, 100मा उसले यति रुपियाँको त के गरेको छ? बुक र पेन नै किनेको छ भनेपछि घटाउनु पर्ने भयो नि होइन? त्यही भएर हामीले के लेख्ने भयौँ त? The shopkeeper returned यो भनेको कति हुन्छ? 62.35। 100 minus 100 minus 62.35। अब हेर्नुहोस् त, 100मा त डेसिमल छैन भने हामीले नै थप्नुपर्छ 0 0, equal number of decimal पछाडिको इक्वल नम्बर अफ डिजिट्स बनाउन। अब यो जिरोले त काम दिएन, यसले अगाडिबाट माग्छ, यहाँ पनि छैन, यसले पनि अगाडिबाट माग्छ, छैन, अझै अगाडिबाट माग्छ, छैन, अझै अगाडिबाट माग्छ। गर्दाखेरि अब फेरि अब उल्टो हुन्छ, यहाँको 1 गयो यतापट्टि 10 भयो, यो 10 भइरहेको थियो, अगाडिकोले मागिदियो, यो अब 9 भयो, यो चाहिँ कति भयो? यो अब 10 भयो, फेरि अगाडिकोले मागिदियो, यो अब 9 भयो, यो अब 10 भयो, फेरि यताकोले मागिदियो, यो 10 भयो, यो 9 भयो। अब यहाँनिर के गर्न सकियो त हामीले? 10 माइनस 5 भनेको कति हुन्छ? 5 नै हुन्छ।
यहाँनिर त 9 छ, 9 माइनस 3 6, 9 छ, 9 माइनस 2 7, 9 माइनस 6, 9 माइनस 6 कति हुन्छ? 3। भनेपछि एन्सर कति रहेछ? 37.65। भनेपछि त्यो पसलेले फिर्ता गर्ने बेलामा चाहिँ 37.65 रुपिस चाहिँ फिर्ता गर्नुपर्ने रहेछ। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। क्वेसन नम्बर 4 को बी के भनेको छ? Mother gave a 500 rupees note, PEES rupees note, to a fruit seller to buy 1 kg, 1 kg apples। के भनेको छ? Apples for rupees 60.75 and 1 kg grapes for 1 kg grape for rupees 95.65. What change did the shopkeeper return to her? सपकिपरले कति पैसा फिर्ता दियो भनेर भनेको छ है। एउटा के भनेको छ, पहिला सुरुमा उसँग 500 रुपियाँ छ, 500 रुपियाँमा 1 केजी चाहिँ उसले एप्पल किन्यो यतिको र 1 केजी ग्रेप्स किन्यो यतिको भने टोटल कति खर्च भयो? टोटल एक्सपेन्डिचर, खर्चलाई एक्सपेन्डिचर, टोटल एक्सपेन्डिचर भन्दा नि टोटल कस्ट अफ फ्रुट भनौँ। टोटल कस्ट अफ फ्रुट भनेको के भयो? कस्ट के को? एप्पलको प्लस कस्ट ग्रेप्सको भनेको कति कति भयो त? 60.75 प्लस 95.65, यो भनेको 60.75, 95.65, 5 र 5 र 5 1 0 7 7 1 4 14 1 6, यो भनेको कति भयो? 15। अब डेसिमल जहाँ छ त्यहीँ राख्ने, भनेको 156.4 हाम्रो एन्सर भयो है। यो चाहिँ के को भयो? यो दुईवटा फ्रुटलाई जोडेर यति भयो। अब चेन्ज कति हुने भयो? चेन्ज भनेको 500 रुपियाँ लगेको, 500मा यति खर्च भएको 0.4 भने पछाडि हामीले के गर्ने भयौँ त? 500 माइनस 156.4। अब डेसिमल पछाडि यहाँ केही छैन भने हामीले थप्छौँ, डेसिमल पछाडिको नम्बर इक्वल हुनुपर्छ सधैँ। अब यसले जिरोले त फोरलाई घटाउँदैन, त यसले अगाडिबाट माग्छ, मिल्दैन, अझै अगाडि अझै अगाडि गरेर यो चाहिँ 4 भयो, यो 10 भयो, 10बाट नि फेरि यतातिर जाँदाखेरि यो 9 भयो, यो 10 भयो, फेरि यो यता जाँदा यो 9 भयो, यो 10 भयो। 10 by 4, 10 minus 4 is 6, अनि 9 minus 3, 9 minus 6 3, 9 minus 5 4 र 4 माइनस 1 3। ल यो भयो है। भने पछाडि उसले कति चेन्ज पाएको रहेछ भन्दाखेरि कति रहेछ त? 343.6 चाहिँ उसले चेन्ज पाएको रहेछ। ल अब 5 को ए नम्बर, 5 को एमा के भनेको छ? The listed price of a watch is rupees 420.50 and discount how much money do you need to pay है, pay to buy the watch। घडी किन्न कति पैसा लाग्छ भनेर सोधेको छ। र अर्को चाहिँ how much Is the cost of watch including tax rupees 40.25 is VAT। ल हेर्नुहोस् है, सुरुमा यहाँ के भनेको छ, एउटा घडी listed price of a watch is यति अनि डिस्काउन्ट यति भने पहिला सुरुमा how much money कति चाहिँ तिरेर त्यो घडी किन्न सकिन्छ। किन्न सक्ने भनेको लिस्टेड प्राइसमा हामीले डिस्काउन्ट घटाएर पैसा तिर्ने हो भने पछाडि the watch costs कति, listed price minus discount. Listed price कति छ, 420 माइनस 50 माइनस पोइन्ट है, अनि 25.75 भनेको कति भयो, 420.50 माइनस 25.75। अब यसले अगाडिबाट माग्छ 105, यसले अगाडिबाट माग्छ 4, 14 र 7 7 नै भयो। अब यो त यहाँ त थिएन, यसले अगाडिबाट मागेर यहाँनिर 10 बनाएर फेरि यता दिएको भनेपछि यो 9 भयो, 9मा 5 4, यो चाहिँ 1मा छ, 1ले फेरि दिएन भनेपछि अगाडिबाट माग्यो, अगाडिबाट माग्दाखेरि यो 11 भयो, 11मा 2 9 भयो अनि यतापट्टि 3 भयो। भने पछाडि हाम्रो एन्सर कति रहेछ, 394.75 है। घडीलाई यति पर्ने रहेछ। अब के भनेको छ, how much is the cost of watch including tax भनेको छ। भ्याटहरू सधैँ पैसामा जोडिएर आउँछ, हामीले तिर्नुपर्ने हो भने पछाडि भ्याटलाई केमा जोड्नु पर्यो, हाम्रो यो अमाउन्टमा जोड्नु पर्यो। भनेपछि कस्ट इन्क्लुडिङ भ्याट भनेको के भयो, यो भनेको कति भयो त, परेको अमाउन्ट प्लस भ्याटको चार्ज। यो भनेको कति भयो त, ल यो भनेको भयो 97 है। ल यति नै हुन्छ है। एकचोटि त बाई 75 र तलपट्टि 2 2 पो होला हौ, 25 हो, 25 हो भनेपछि त यहाँ पनि 5 हुनु पर्यो। एकछिन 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 394.75 प्लस 40.25 भनेको त 435 पो आउने रहेछ। 435 चाहिँ त्यहाँनिर तिर्नुपर्ने जस्तो देखियो है। ल यो पनि भयो। अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ question number B. Question number बीमा हामीलाई के सोधेको छ त, the listed price, ठ्याक्कै अघिको जस्तै क्वेसन हो, price of a radio is rupees 750. If you got a discount of rupees 64.50, how much money do you need How much money do you need including the VAT amount of rupees 68.55। ल यो भनेको छ है। अब यसको लागि हामीले सुरुमा के गर्नु पर्यो, the listed price of radio, if you got यति discount, how much money do you need to pay including VAT भने पछाडि पहिला सुरुमा हामीले अमाउन्ट विथआउट भ्याट भनेको price without VAT, without VAT, VAT नजोडिकन कति तिर्नु पर्यो त्यो निकालौँ। भ्याट नजोडिकन निकाल्ने भनेको चाहिँ लिस्टेड प्राइसमा यो घटाउने हो।
भनेको 750 माइनस 64.50। यो भनेको 750.00 माइनस 64.50, यो भनेको 0। अब यो यताबाट यता आयो, तर यहाँ त केही पनि छैन, 0 छ भने जिरोले पनि अगाडि माग्छ। 10 हुन्छ, 10बाट 1 गयो, 9 हुन्छ। यो 10 भयो, यो भनेको कति भयो? 5 मात्र भयो। अब 9मा 4, 5, अनि 70, यो पनि 4 नै भयो, फेरि उता गएको छ नि त, भनेपछि 74। अब 4मा 6, फेरि यसले यसलाई दियो 14, 8 आयो र यो चाहिँ 6 भयो। भनेपछि कति रहेछ? 6। Then अब price with VAT, VAT जोडेर यो भनेको price without VAT plus VAT, अब चाहिँ ट्याक्स जोडेर यो भनेको कति आयो? 68.55, that is 0 र यो भनेको 5 नै आयो, 1 0 आयो, अनि यो 6 भयो, 6 1 4 14, र यो चाहिँ 7 भयो 15, र यो 7 भयो। ल, यो चाहिँ हाम्रो एन्सर भयो है। मान्छे के रहेछ त? ल, अनि यहाँनिर डेसिमल राख्न नबिर्सिने, 754.03। र यो भयो हाम्रो एन्सर, 0.0305 चाहिँ हो है। ल, यति गरिसके पछाडि हाम्रो addition and subtraction of division पनि सकियो। हामीले योभन्दा नेक्स्ट सिरिजमा चाहिँ multiplication of addition and subtraction of decimal है, र मल्टिप्लिकेसन अफ डेसिमल पनि हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।